हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। ईश्वर, आज हामी विशेष गरेर ईश्वरको महिमाको लागि यो पवित्र मन्दिरभित्र भेला भएका छौँ। यो भेलाले धेरै ठुलो सन्देश जानेछ, हामीले विश्वास लिएका छौँ। हाम्रो विश्वास अटुट रूपमा अगाडि बढिरहनेछ, किनकि कुनै मानिसले बनाएको ईश्वरपट्टिको विश्वास होइन हाम्रो, हामीलाई बनाउनेवाला ईश्वरपट्टिको विश्वास हो हाम्रो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि यो मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। आज जति पनि जिल्ला जिल्लाबाट, नगर नगरबाट, वडा वडाबाट आउनुहुने र केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजको कार्यक्रम सञ्चालक हाम्रो काजीपोखरी शाखाको लिडर हुनुहुन्छ। म त उहाँलाई देख्दाखेरि एउटा छुट्टै नारी देख्छु, जसले खुट्टामा ठेस लाग्दा ईश्वर छैन भनेर साइड लाग्नुहुन्छ, तर यस्तो नारी जसले मैले जे पाएँ ईश्वरबाट पाएँ र जे गुमाउँछु त्यसमा पनि म खुसी छु र जे पाउँछु म त्यसमा पनि खुसी छु। ईश्वरलाई नचिन्नु थियो, चिने, पाए पनि म खुसी, नपाए पनि म खुसी। एकदमै हिम्मत भएको नारी भन्छु म, उहाँलाई पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु सर्वशक्तिमान परमपिता परमेश्वरलाई। मन कसैले पनि सानो नगर्नुहोला। हिजोको दिनमा हुन त हामी यो विशेष गरेर महिलाहरूको विशेष तिज हो। तिज आउँदै गर्दा, तिज आउनुभन्दा पहिला यो हामीले गीत सुन्ने गर्थ्यौँ। तिज आयो भन्छन् सबै माइत जान्छन्, तिज आयो भन्छन् सबै माइत जान्छन्, मै छोरी अभागी कसको माइत जाम, मै छोरी अभागी कसको माइत जाम, मै छोरी अभागी कसको माइत जाम। यो हिजो संसारको तिजको गीत थियो। आज त म भन्छु, तिज आयो भन्छन् सबै माइत जान्छन्, तिज आयो भन्छन् सबै माइत जान्छन्, मै छोरी भाग्यमानी सच्चाइ जाने हो, मै छोरी भाग्यमानी सच्चाइ जाने हो, मै छोरी भाग्यमानी सच्चाइ जाने हो, मै छोरी भाग्यमानी सच्चाइ जाने हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जब हामीले अहङ्कार गर्थ्यौँ नि, म अभागी, म सिद्धिएको, म बर्बाद भएकी, म तुच्छिएकी, म समाजबाट हेपिएकी, म कुल खानदानबाट चेपिएकी, म नराम्री, हामी त्यस्तै नै थियौँ। हामी अहङ्कार पनि त्यस्तै नै गर्थ्यौँ। तर जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको पितालाई जान्यौँ, तिमी भाग्यमानी हौ, तिमी सर्वशक्तिशाली छौ, तिमी असाध्यै सुन्दर छौ, तिमीलाई मैले लाखौँमा करोडौँमा चुनी चुनी ल्याएको छु, तिमी कमजोर छैनौ, तिमी शक्तिहीन छैनौ, तिमी सामर्थ्यवाला छौ, तिम्रो हात हातमा मैले मेरो शक्ति दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा हो। त्यसैले आजबाट हामी कोही पनि अभागी छैनौँ, हामी भाग्यमानी छौँ। हामीलाई बनाउनेवाला, यो दुनियाँ बनाउनेवालाले हामीलाई बनाउनु भयो र हामीलाई जसले बनाउनु भयो नि, हाम्रो परमेश्वरले हामीलाई भाग्यमानीको ट्याग लगाइदिनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हिजोको दिनमा हामी ख्याल ख्यालमा खोज्थ्यौँ, त्यसैले हामी अभागी थियौँ। हामीले त्यो अहङ्कार गर्नु पनि मलाई कहिले कहिले लाग्छ सही नै थियो होला जस्तो लाग्छ, किनकि हामी कहीँबाट उछार पाउने थिएनौँ। हामी साँच्चै नै भन्दा पर आज मलाई लाग्छ, मैले तपाईँहरूले भोगेको समाज र मैले भोगेको समाज मलाई एउटै लाग्छ। हिजोको दिनमा हामीले के सुन्थ्यौँ भने, हजुरहरूले सुन्नुभयो कि भएन, छोरी मान्छेले नर्स पढ्नुहुन्न अरे, हेरै फलानी तैँले छोरीलाई नर्स पढाउलेस् नि। आज यति उत्साहित हुनुहुन्छ, म कहाँ धेरै जो पनि आउनुहुन्छ नि, मेरो छोरीले अहिले नर्स पढ्दैछ, मेरो छोरी अहिले नर्सको लागि युकेको लागि तयार हुँदैछ, मेरो छोरी अहिले दुबईको लागि तयार हुँदैछ, नर्स पढेकी छ सर हजुर, मेरो छोरी अमेरिकाको लागि पढ्दैछ। नर्स पढ्नेलाई यो समाजले तुच्छ ठान्नुहुन्थ्यो। त्यसपछि बिस्तारै आयो, छोरी मान्छेले राजनीति गर्नु हुँदैन रे। यही देशको उदाहरण हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। राजनीति गरेर यो देशको प्रेसिडेन्ट, यो देशको राष्ट्र अध्यक्ष, यो देशको राष्ट्रपति त विद्यादेवी भण्डारी हुनुभयो नि त। अब फेरि त्यस्तै अब के सुनिन लागेको छ भने, अब हामी त यस्तो जातको मान्छे, हामी त यस्तो धर्मको मान्छे, हामी सच्चाइ जानु हुँदैन अरे। यदि यो कुरामा तपाईँहरू चुक्नुभयो भने, यदि यो कुरामा तपाईँहरू अल्मलिनु भयो भने ठुलो पछुताउमा तपाईँ हामी पर्नुपर्ने हुन्छ। त्यसैले जुन कुरालाई घृणा गर्नुहुन्छ नि, हिजोको दिनमा तपाईँको घरमा ढिँडो पाक्दै गर्दा तपाईँको घर गरिब हुन्थ्यो, आज कसैको घरमा ढिँडो पाक्यो भने त्यो धनीको घर हुन्छ। आज कसैले ढिँडो खोज्दै हिँड्यो, म त ढिँडो खान्छु भन्यो भनेर ढिँडो खोज्दै हिँड्यो भने ओहो यो त साहु महाजन रहेछ। हाम्रो कन्सेप्टमा यो आउँछ, साहु महाजन रहेछ। हिजो दसैँमा घर जाँदा, दसैँमा घर पकाएको ढिँडो, त्यस्तो राम्रो ढिँडो खायो भने यसको घर त हेर त कति गरिब ढिँडो। आज जुन चिजलाई तुच्छ ठान्नुभयो यो समाजले, जुन चिजलाई निच ठान्नुभयो, जुन चिज गर्न हुँदैन भनेर उहाँहरूले सिन्डिकेट गर्नुभयो नि, आज त्यही चिज मूल्यवान बनिरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। आज तपाईँले सुन्नुहुन्छ, टोल टोलमा सुन्न सक्नुहुन्छ, गाउँ गाउँमा सुन्न सक्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई हरेकचोटि सम्झाइरहनुहुन्छ, मेरा राज्य अब दिन 2 गुणा र रात 4 गुणा भएर बढेर जानेछन्। अहिले जसले घृणा गरेका छन् नि, जसले नाक खुम्च्याएका छन् नि, उनीले म परमेश्वरको सन्तान बन्छु भन्दा पनि मौका नमिल्ने दिन आउन सक्छ। त्यसैले आज तपाईँ हामी परमेश्वरको सन्तान बनेका छौँ, हामीभन्दा भाग्यमानी कोही पनि छैन। त्यसैले भन्छु, तिज आयो भन्छन् सबै माइत जान्छन्, मै छोरी भाग्यमानी सच्चाइ जाने हो, मै छोरी भाग्यमानी सच्चाइ जाने हो, मै छोरी भाग्यमानी वचन सुन्ने हो, मै छोरी भाग्यमानी गवाई सुन्ने हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। उत्पत्ति 12 लेखिएको यो वचन लेखिएको मात्रै छैन, आज संसारमा देखिएको छ। आज हामीले त्यो कुरालाई हामीले भोगिरहेका छौँ। यो वचन हृदयको कुनामा, हृदयको पार्टीमा तपाईँले र गलामा लगाएको हार जस्तै सुरक्षित राख्नुभयो भने यो वचनले तपाईँको अहिले मात्र नभई अनन्तसम्म पनि काम गर्नेछ। मात्र विश्वास गर्न जरुरी छ। यहोवा परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो समयमा अब्राहमलाई भन्नुभयो, यो समयमा हामीलाई भन्नुभएको छ।
किनकि जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट हामी गुरु येशू मसीहको पद अधिकार पाएका छौँ। हामीले प्राप्त मैले मात्रै पाएको छैन, मैले मात्रै त्यो प्राप्त गरेको छैन, हजुरहरूले पनि गर्नुभएको छ। त्यो समयमा अब्राहमलाई भन्नुभयो, यो समयमा तपाईँ हामीलाई भन्नुभयो। के भन्नुभयो? अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कटुम्बा तथा तेरो पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ तँ जा है मेरा सन्तान। आज हामीलाई हरेक ठाउँबाट, हामीले हरेक ठाउँबाट यहाँ देख्नुहुन्छ, यहाँ लिडर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, उहाँलाई हामीले के भन्छौँ भने तपाईँ यो ठाउँमा गएर परमेश्वरको काम गर्नु है। किन सर यो ठाउँमा गरे हुन्न? नै, तपाईँले यो ठाउँमा गएर, तपाईँको गाउँमा गएर, तपाईँको वडामा गएर, तपाईँको यो ठाउँमा गएर तपाईँले यसरी काम गर्नुहोस्। उहाँहरूले काम गर्नुभएको छ। जुन समयमा परमेश्वरले अब्राहमलाई भन्नुभयो, यो समयमा आज तपाईँ हामीलाई भन्नुभएको छ, मेरो काम गर, म तँलाई खेत दिनेछु। मेरा खेतहरूमा फसल प्रशस्त छन्, मेरा खेतमा अन्न बाली लह लह भएर पाकिरहेका छन्, म तँलाई खेत दिनेछु। तपाईँले एउटा सुसमाचार सुनाउनु भयो नि, तपाईँले एक मुरी अन्न तपाईँले के गर्नुभयो त? कलेक्ट गर्नुभयो। के गर्नुभयो त? तपाईँले थुपार्नुभयो, होइन? त्यसैले भनिएको छ कि म तँबाट एउटा ठुलो राज्य खडा गर्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको समयमा उहाँ अब्राहमलाई, आजको समयमा तपाईँ हामीलाई। अब हामीले गर्न के रहेछ त? आज तपाईँ हो, तपाईँलाई भनिरहनु भएको छ ईश्वरले, तपाईँ हामीलाई अराइराख्नु भएको छ, जा तँबाट मैले मेरो राज्य खडा गर्नेछु, किनकि तँ भएर मैले कार्य गर्नेछु। कसले भन्नुभयो? यो दुनियाँ बनाउनेवाला, यो सृष्टि गर्नेवाला, सूर्य बनाउनेवाला, यो आकाश बनाउनेवाला, यो धरती बनाउनेवाला, तपाईँ हामीलाई बनाउनेवाला सृष्टिकर्ता परमपिता परमेश्वरले भन्नुभयो, जा तैँले सुसमाचार सुना मेरा सन्तान, तँद्वारा मेरो राज्य खडा गर्नेछु मैले, र ती तँलाई के गर्नेछु त? म शक्ति र सामर्थ्यले ओतप्रोत बनाउनेछु। शक्ति र सामर्थ्यले तँलाई म उचित मूल्याङ्कन गर्नेछु। तँलाई मैले मुकुट दिनेछु, जुन मुकुट संसारमा कुनै मानिसले प्राप्त गर्ने छैन, तैँले प्राप्त गर्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म तँबाट एउटा राज्य, मेरो राज्य खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु। कसले भन्नुभयो? छिमेकीले होइन। कसले भन्नुभयो? जसले तपाईँ हामीलाई सृष्टि गर्नुभयो, जसले तपाईँ हामीलाई बनाउनु भयो, जसले यो चलिरहेको हावालाई बनाउनु भयो, जसले यो लागिरहेको सूर्यलाई बनाउनु भयो, उहाँले भन्नुभयो, जा मेरो राज्य खडा गर, म तँलाई खडा गर्नेछु र म तँलाई त्यो ठाउँमा प्रसिद्ध बनाउनेछु। मेरो काम तैँले गर्नेछस्, तँद्वारा म काम गर्नेछु। परमेश्वरले हामीलाई आज यो अधिकार दिनुभएको छ। त्यसैले मैले सक्दिनँ, मैले जान्दिनँ, मलाई हाम्रो तिन्दोबाटो म्यामको एउटा गवाही सुनेको थिएँ मैले। सर, म क्यान्सरले लडिरहेको थिएँ, म क्यान्सरले थला परिरहेको थिएँ। जब मलाई थाहा थिएन म कसरी परमेश्वरको काम गर्नुपर्छ, कसरी काम गर्ने हो, त्यो मलाई थाहा थिएन सर। तर मेरो आवाज मेरो कानमा मलाई एउटा यस्तो हुकुम भयो, तैँले मेरो राज्य गर, तैँले गर्नुपर्छ। म ईश्वरको राज्य गर्न सुरुवात गरेँ। आज मलाई मेरो पिताले, आज हामीले वचन सुनेनौँ, गवाही सुनेनौँ हो। त्यसरी आज तपाईँहरूलाई पनि उहाँले के भन्नुभएको छ त? जा, तँ के गर, मेरो राज्य मैले तँलाई खडा गर्नेछु, मेरो राज्यमा तैँले काम गर्नेछस्। तँलाई कहाँ के खाउँला र के लाउँला, मैले तँलाई दुधहरू बग्ने, महहरू बग्ने सहरमा मैले तँलाई खडा गर्नेछु। प्र्याक्टिकल गरेर त हेर मेरा सन्तान, प्र्याक्टिकल गरेर त हेर। तँ पैसाको मोहमा त अल्झेर बसेको छस्, आफन्तको मोहमा अल्झेर बसेको छस्, समाजको डरको मोहमा अल्झेर बसेको छस्, कुलको मोहमा अल्झेर बसेको छस्, समाजको आफ्ना इष्टमित्रको डरको मोहमा अल्झेर बसेको छस्, मेरो काम गर्नबाट तर्केको छस्। यदि तैँले मनदेखि नै र तनदेखि नै र धनदेखि नै मेरो राज्यमा तैँले काम गरिस् भने तँलाई यो संसारको भन्दा उच्च मानिस म बनाएर देखाउनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि म तेरो नाउँ प्रसिद्ध गराउने छु र तँ आशिषको मूल हुनेछस्, तँ आशिषको मूल हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, सोच फराकिलो बनाउनुहोस्, किनकि तपाईँ हामीलाई परमेश्वरले तँलाई म आशिषको मूल बनाउने छु भन्नुभएको छ। यो कुनै मानिस मानव निर्मित ईश्वरले भनेको होइन, यो हामीलाई सृष्टि गर्नुहुने परमपिता परमेश्वरले भन्नुभएको हो, किनकि उहाँमा सब कुछ सम्भव छ, सब कुछ गर्न सक्नुहुन्छ। कैयौँ कुराहरू छन्, देखिँदैनन् नि। यो चलिरहेको हावाको हामी फिल गर्छौँ तर देखिँदैनन्, तर छ। तर यो हावाको कसैले पनि आजसम्म यो हावाको तस्बिर बनाउन सक्नुभएको छैन। हो, त्यस्तै यो हावाको तस्बिर बनायो भने त्यो झुट हुन सक्छ। कसैले हाम्रो ईश्वरको तस्बिर बनाउनु भयो भने उहाँ झुट हुन सक्नुहुन्छ। हाम्रो पिता निराकार हुनुहुन्छ, हाम्रो पिता अदृश्य हुनुहुन्छ। हाम्रो पिताले हामीलाई त भाग्यमानी छस्, मैले मेरो स्वरूपमा तँलाई सृष्टि गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड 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 धन्यवाद दिन चाहन्छु, किनकि आजबाट हिम्मत गर्नुहोस्। म सक्दिनँ, म हुँदिनँ, मबाट हुँदैन, होइन पिता, मबाट हुन्छ, मैले गर्छु, मसँग सम्भव छ। मानिसले माटोबाट सुन निकालेका छन्, ती असम्भव भनेको केही पनि छैन यहाँ। माटोबाट सुन निकालेका छन्, कोइलाबाट कोइला खाने कालो अङ्गार त्यहाँबाट हिरा निकालेका छन्, समुद्रबाट मोती निकालेका छन्। असम्भव केही छ? हाम्रो पिता त तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, कालो कोइला खानेमा हुनुहुन्न, सागरमा हुनुहुन्न, माटोमा हुनुहुन्न, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, हृदयमा हुनुहुन्छ। त्यसैले यो हिम्मत गर्नुहोस्, यो आँट गर्नुहोस्। पिता, तपाईँले कसैलाई सुसमाचार सुनाउनु भयो नि, त्यो सुसमाचारद्वारा उसले जीवन पायो नि। तपाईँले लाखबत्ती पनि बाल्नुभयो, अमरनाथ, केदारनाथ, गयानाथ, काशीनाथ, कहाँ कहाँ त्यहाँ पनि जानुभयो, तुलादान के के त्यो पनि पाउनुभयो, सब कुछ भयो, सब कुछ भयो हजुर, सब कुछ भयो। एकजनाले मात्रै पनि उद्धार पायो। अमरनाथ जान पर्दैन, गया जान पर्दैन, काशी जान पर्दैन, बास तपाईँले सुनाएको तपाईँको सुसमाचारले उसले उद्धार पायो भने सब कुछ ईश्वरले तपाईँलाई दिनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले नडरा, किनकि म तँलाई आशिषको मूल बनाउने छु। त नडरा, किनकि तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई आशिष दिनेहरूलाई म प्रशस्तसँग आशिष दिनेछु मेरा सन्तान। यदि तँलाई कसैले श्राप दिनेछन् भने त्यसले श्राप प्राप्त गर्नेछन्। त नडरा मेरा सन्तान, किनकि तँलाई जसले आशिष दिनेछन् नि त्यसलाई म प्रशस्त हुने गरेर आशिष दिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यदि तैँले मेरो राज्य खडा गर्ने क्रममा तँलाई कसैले श्राप दिन्छ भने त्यसको श्राप त्यसैलाई हुनेछ, त्यसले प्रशस्त श्राप पाउनेछ। त्यसैले भन्नुहुन्छ तँलाई आशिष दिनेहरूलाई आशिष दिनेछु, त नडरा मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। किनकि तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई तिनीहरूले श्राप प्राप्त गर्नेछन्। तँद्वारा नै पृथ्वीका हरेक कुलले उद्धार पाउनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी कुलले दुःख पायो भनेर कति ठुलो तन्दन मण्डन झन्डन गरेर हिँडिरहेका हुन्छौँ, तर ईश्वरले भन्नुभएको छ, जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् मेरा सन्तान, त्यो दिनबाट तेरा 12 कुलहरूले उद्धार पाउनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई मेरो मोबाइल ल्याइदिनु त एकचोटि म्याम हजुर। आज त्यहाँ शास्त्र मात्रै पढ्छ, त्यहाँ ऊ मात्रै पढ्छ भन्नुहुन्छ, धेरैले आरोप लाउनुहुन्छ। आज म गीता पनि पढिदिन्छु यहाँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यो गीता तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। आज बेलुका गएर तपाईँहरू पढ्न सक्नुहुन्छ। किनकि ईश्वरले भन्नुभएको छ कि तेरा 12 कुल, तैँले जुन दिन रोमी 10को आत्माको पितालाई तैँले पिताजी भनेर जानिस्, त्यो दिनबाट तेरा 12 कुलहरूले उद्धार पाउनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। गीता अनुसार मैले पढ्दैछु, मैले बोलेको होइन, म गीता अनुसार नै पढिरहेको छु। आज मलाई गीता पढ्न मन लाग्यो र गीता अनुसार तपाईँ गीताको अध्याय 9 मा जान सक्नुहुन्छ। यदि तपाईँहरूले गीता पाउनुभयो, पढ्नुभयो भने पढ्न सक्नुहुन्छ तपाईँले। श्लोक 25 मा छ यो। कति त गीता विज्ञ पनि हुनुहुन्छ यहाँ, उहाँलाई थाहा छ पक्कै पनि। हिजोको दिनमा भन्नुभयो या भन्नु भएन, सच्चाई केन्द्रले भन्यो या भनेन, तर सबैले यो भिडियो पनि गर्नुभएको छ, मलाई फरक पर्दैन, मैले गीता अनुसारै भनिरहेको छु। तिमी श्राद्ध तथा पिण्डदान पनि गर्छौ। गीता अध्याय 9 श्लोक 25 मा स्पष्टसँग भनिएको छ, लेखिएको छ, भूत पुज्नेहरूले भूतलाई नै प्राप्त गर्नेछन्। श्राद्ध पिण्डदान गर्नु भनेको भूत पूजा हो, यी सब व्यर्थका साधन हुन्। मैले भनिनँ यो गीता अध्याय 25 9, अध्याय 9 श्लोक 25 बाट मैले अध्ययन पढिरहेको छु। यो कुरा तपाईँले सुन्नुभयो या सुन्नु भएन त्यो तपाईँको कुरा, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरमा हरेक कुरा सम्भव छ। हामीले हिजो गऱ्यौँ नि, श्राद्ध गऱ्यौँ, यहाँ गऱ्यौँ, पिण्डदान गऱ्यौँ, यो गऱ्यौँ, बाँचुन्जेल एक गाँस ढिँडो दिएनौँ, मरेपछि नाटक गऱ्यौँ, उसले खान्छ भन्यौँ, खोलामा गएर लडायौँ, कहिले तिरमा गएर लडायौँ, कहिले नाङ्लोमा गएर लडायौँ, नखाए पनि देखाउनको लागि गऱ्यौँ। जुन दिन आवश्यकता थियो त्यो दिन उनको हाम्रा बुवा अथवा हाम्रा आमा, हाम्रा जो पनि हुनुहुन्थ्यो उनको मुख मारेर बसियो। जुन दिन मरेर गए देखाउनको लागि गर्यो। ईश्वरले भन्नुभएको छ, त्यसैले भन्नुभएको छ, हे मेरा सन्तान, संसारिकले चाहिँ तिमीले देखाउनको लागि धर्म कार्य नगर मेरा सन्तान। देखाउनलाई धर्म कर्म गर्नेले मलाई प्राप्त गर्न सक्दैनन्। यदि तिमी गर्छौ भने मनैदेखि गर, मन राख्न नगर मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले गीता अनुसार फेरि अर्को पनि छ, यो व्रत सम्बन्धी छ। यो कुनै समय, आज समयले नेटो काटिसकेको छ। यो व्रत बस्दाको के हुन्छ, व्रत किन बस्ने हैन, व्रतको लागि के हुन्छ, गीतामै लेखिएको छ, मैले भनेको होइन, यो गीताले भनेको हो हैन। त्यसैले जब हाम्रा हिजोका गुरुहरूले तिमीले यस्तो गर, यसो गर, उसो गर भनेर भन्नुहुन्थ्यो, अनि यस्तो यस्तो ठान्यो, नम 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 भन्नुहुन्थ्यो, मैले त भनिनँ। प्रश्न भन्ने ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि पृथ्वीका 12 कुलले आशिष पाउनेछन्, मतलब तिम्रा 12 कुलले आशिष पाउनेछन्। हामीलाई अब उसले यस्तो गरेन, उसले त्यसो गरेन, उसले त्यसो गरेन भन्नै परेन। बस पिता, हिजो मेरा 12 कुलले मबाट, मेरा जिजाबाजेले पनि मेरो उद्धार नपाएको, आज मैले उद्धार पाएको छु पिता, तिनले पनि उद्धार पाउन् भनेर मात्र यति भने पनि सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो कुल पितृलाई आशिष दिनुहुन्छ, 12 कुलले उद्धार पाउने हुनेछन्। त्यसैले भनिएको छ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू डरसँग होइन, ह्यापसँग मेरो कार्य गर, मेरो राज्य गर। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। अझ हामीले प्रश्न भएका छौँ, समयले नेटो काटिसकेको छ, आज धेरै टाढा टाढा पनि पुग्नुपर्ने छ, त्यसैले पनि मैले टाइमलाई असाध्यै छोट्याउन चाहिरहेको छु। भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रता नले बास नपाओस्। आजबाट मै छोरी अभागी कसको माइत जाम होइन, मै छोरी भाग्यमानी सच्चै जानी हो, मै छोरी भाग्यमानी सच्चै हिँडियो, मै छोरी भाग्यमानी वचन सुनियो, मै छोरी भाग्यमानी गबाई सुनियो। त्यसैले यो आउँदै गरेको तीजको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तीज तीज जस्तो बनोस्, तीज घिन नबनोस्। आजकल त तीजको सिस्टम पनि नयाँ छ। हिजो हिजो दसैँ आएपछि श्रीमानहरूले मापासे गरेर श्रीमतीहरू कुट्यो रे भनेको सुन्थेँ। आजकल तीज आएपछि श्रीमतीहरूले मापासे गरेर श्रीमान कुट्यो रे भनेर सुन्नु पाइन्छ।
यो सुन्न नपरोस्। यो गलत काम त्याग्नुपर्छ। श्रीमतीले पनि गर्नु हुँदैन, श्रीमानले पनि गर्नु हुँदैन। मैले भन्छु नि, मैले भनेको छैन, मेरो मुख भएर परमेश्वर भन्नुहुन्छ। यदि कसैको पनि गलत कुराको नसा छ भने, नसा भनेको नाशको निशानी हो। कतिले जुवा खेल्नुहुन्छ, एक पत्ता, दुई पत्ता, तीन पत्ता, चार पत्ता भनेर पत्ता फ्याँकी फ्याँकी खेल्नुहुन्छ। उहाँले पत्ता फ्याँक्नु भएको छैन, आफ्ना फ्यामिलीको खुसी फ्याँकिरहनु भएको हुन्छ, आफ्नो भएको घरको धन फ्याँकिरहनु भएको हुन्छ, आफ्नो श्रीमान श्रीमतीले लगाएको दुःख जिलो गरेर लगाएको कान घाँटीको त्यो भर्खर भर्खर जोडेको त्यो धन फ्याँकिरहेको हुनुहुन्छ, पत्ता फ्याँकेको हुन्न। हरेक त्यो फ्यामिलीको खुसी फ्याँकिरहेको हुन्छ। यस्तो कसैको लत छ भने, नसा छ भने, नसा भनेको नाशको निशानी हो। यसले भनेको दाँतदेखि आँतसम्मलाई नष्ट गरिरहेको हुन्छ। यस्तो कुराबाट हामी अलग्ग बस्नु सक्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा कुनै पनि गलत कुराको ह्याबिट छ, कुनै पनि गलत कुराको लत छ भने आजैबाट त्यागिदिनुहोस्। आजैबाट म त्याग्छु भन्ने मन तपाईँले बनाउनुहोस्। तपाईँले मन बनाउनु भयो भने ईश्वरले कार्य गरेर देखाउनुहुन्छ। ईश्वरले कार्य गरेर देखाउनुहुन्छ। ईश्वरले सत्मार्ग देखाउनुहुन्छ। हामी तपाईँहरूलाई कहिले पनि माछा मारेर दिँदैनौँ, माछा मार्न सिकाइदिन्छौँ बस। माछा मारेर दिनु र माछा मार्न सिकाइदिनुमा धेरै फरकको कुरा छ। त्यसैले तपाईँहरू जतिखेर जहाँ पनि जुन समय पनि चङ्गाइदिनुहोस् पनि नभन्नुहोस्, किनकि त्यो तपाईँमा पनि त्यो शक्ति सामर्थ्य छ। तपाईँ आफैले पनि चङ्ग्याउने ह्याबिट बसाल्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै, यो आज हामी जति पनि बोलिरहेका छौँ, आज हामी जति पनि छौँ नि, जुन ठाउँबाट हामीलाई यो क्यामेरामा राखेर क्यामेराभित्र हामीलाई ठाउँ दिएर विश्वको कुना कुनामा पुर्याउनु हुने हाम्रो सागर आचार्य सर, विजयदीप गैरे सर, सन्तोष सर अनि हाम्रो सन्दीप सरप्रति पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जिन्दगीमा भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस् र विदेश विदेशमा रहेर परमेश्वरको काम गरिरहनु हुने उहाँहरूप्रति पनि ईश्वरको भरिपूर्ण आशिष रहोस् भन्दै तपाईँहरूका दुई आँखाबाट आँसु नआओस्, आँसु आओस्, खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो महान शक्तिशाली महिमाका दाता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज विशेष गरेर मंगलबारको दिन विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र विभिन्न स्थानबाट परमात्मा पिताको पवित्र वचनको लागि उत्साहित मन गरेर उपस्थित रहनुभएका सम्पूर्ण परमात्मा पिताजीका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मालाई हरेक समय धन्यवाद गरिरहन्छु। परमात्मालाई हर समय उहाँकै नाम जपिरहन्छु, उहाँकै भजन गाइरहन्छु, उहाँसँगै प्रत्यक्ष मात्रामा कुरा गरिरहन्छु। परमात्मा पिताले पनि मेरो बच्चा मैले आशिष दिइरहेको छु, मैले उद्धार गरिरहेको छु, मैले मसँग भएको सुख, शान्ति, आनन्द, धैर्य गर्ने तागत पनि मैले तिमीलाई दिइरहेको छु। मसँग भएको त्यो स्वर्गको अमूल्य धन, अमूल्य सम्पत्ति, अमूल्य आशीर्वादहरू पनि दिइरहेको छु। मेरो बच्चा, मसँग भएको स्वर्गका तागतहरू, स्वर्गका हिम्मतहरू, स्वर्गका आशिषहरू पनि मैले पनि तिमीलाई दिइरहेको छु बच्चा। अब तिम्रो अनि पुत्र अनि पिताको बिचमा, सन्तान अनि पिताको बिचमा अरू कुनै खराबी टिक्नै सक्दैन मेरो बच्चा। तिमीसँग मैले त्यस्तो तागत, हिम्मत, महिमा, आशीर्वाद, उद्धारको कार्य प्रकट गरिरहेको छु, दिइरहेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको यो पवित्र महिमा, पवित्र वचनमा हैन आज उपस्थित भएका छौँ। गवाईहरू यति धेरै परमात्माले जीवन दिनुभएको, म छु है बच्चा भनेका ती वचन खानुभयो, वचन अनुसारको प्रमाणहरू पनि परमात्माले स्वयं पस्केर देखाउनु भयो। आज यति धेरै महिमा परमात्मा पिताजीले दिनुभयो। प्रत्येक सोमबार, प्रत्येक मंगलबार लिडर सत्सङ्ग जस्तै परमात्माले बनाउनु भएको छ। असाध्यै उत्साहित भएका छौँ। वचन खाँदा खाँदा, गवाई सुन्दा सुन्दा, भजन गाउँदा गाउँदा हामीहरूका नचलेका नसा हड्डी चल्न सुरु गरिसकेका छन्। नदेख्ने आँखाहरूले देख्न सुरु गरिसकेका छन्। नसुन्ने कानहरू सुन्न सक्ने भइसकेका छन्। डरका मनहरू निर्डरमा परिवर्तन भइसकेका छन्। रोगी शरीरहरू निरोगीपनामा बदलिसकेका छन्। ऋणीहरू धनी हुन सुरु गरिसक्नु भएको छ हैन। सन्तानको, श्रीमानको, परिवारको खबरबाट बेखबर भएकाहरू अहिलेको यो वचन सुनेपछि खबर आइसकेको छ। सन्तानको खबर आइसकेको छ, श्रीमानको फोन पनि आइसकेको छ। हरेकलाई परमात्माले आशिष, उन्नति, प्रगति कहाँ कुन क्षेत्रमा कसरी बढाउनुपर्छ स्वयं परमात्मा पिताजीले बढाइसक्नु भएको छ। त धन्यवाद गर्छु महान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा हैन। यो सुन्दर समय, यो सुन्दर जन, सुन्दर मनहरूको बिचमा स्वयं स्वर्गका वाणीहरू परमात्मा स्वयं पस्किरहनु भएको छ। त्यसै कारणले अब्राहमले पनि भन्नुभएको छ, तिनीहरू धन्यका हुन् जसले एउटै परमात्मा पिताजीको, परमात्माको तर्फबाटको स्वर्गको भोजनमा भोजन खानको लागि मन तयार गरेर बसेका छन्। तिनीहरूले धन्यवाद पाउने काम परमेश्वरबाट पाइसकेका छन्, उद्धारको काम पाइसकेका छन्, महिमाको काम पाइसकेका छन्, सुधारको काम पाइसकेका छन्। बिग्रेर बाटो बिराएर हिँडेकाहरू, सोच बिराएर हिँडेकाहरू, मन बिराएर हिँडेकाहरूलाई सिधा सही मार्गमा पनि परमात्माले हिँडाइसक्नु भएको छ। मन बनाउनु पिताजीले तपाईँलाई सही मार्गमा, सही ट्र्याकमा, सही तरिकामा पिताले चलाइसक्नु भएको छ। जब गलत चल्नुहुन्छ रिजल्ट गलत आउँछ, जब सही चल्नुहुन्छ रिजल्ट पनि सही परमात्माले दिइसक्नु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, मेरो बच्चा टेढा मेढा मार्गहरूलाई सिधा गर। जसरी खाल्डाखुल्टी अनि पिच नभएको ढुङ्गा मुढाहरू भएको बाटोमा गाडी हिँडाउँदा कति गाह्रो हुन्छ त्यो यात्रा गर्नलाई, तर पिच गरेको बाटोमा गाडी गुडाउँदा, गाडीमा हिँड्दा कति आनन्द हुन्छ, सलल्ल गाडी हिँड्छ होइन, कति सजिलो हुन्छ। त्यस्तै हिजोको दिनमा खाल्डाखुल्टी पिच नगरेको अल्को होचो उबडखाबड जीवनमा थियौँ, तर परमात्मा आज हजुरलाई धन्यवाद, आज पिच गरेको सलल्ल बगेको स्वर्गको यात्रामा स्वयं परमात्मा ड्राइभर भएर तपाईँ हामीलाई स्वर्गको राज्यमा अगाडि बढाइरहनु भएको छ। अरू उच्च, अरू आशिष, अरू आनन्द, अरू सुख, अरू खुसी परमात्माले दिइसक्नु भएको छ। हामीलाई एउटै लेभलमा, एउटै स्तरमा नै प्रत्येक दिन दिन तपाईलाई तपाईको स्तर परमात्माले आकाशीयको बनाइसक्नु भएको छ। जसरी एउटा बिरुवाको सम्बन्ध जमिनमा हुन्छ, तब त्यो दिन प्रतिदिन बढिरहेको हुन्छ, हरेक समय त्यो बढिरहेको हुन्छ। त्यस्तै जब तपाईको सम्बन्ध, जब तपाईको मन परमेश्वरमा लाग्न सुरु गरेको छ, तब तपाईको जीवन हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि परमात्माले बढाउँदै बढाउँदै आकाशीयको जीवन, टप लेभलको जीवन पिताले दिइसक्नु भएको छ। अनि आज अनि आएर गवाही बताउनु हुनेछ, म हिजो यस्तो अवस्थामा थिएँ, यस्तो सङ्कष्टमा थिएँ, यस्तो डरमा थिएँ, यस्तो ऋणमा थिएँ, यस्तो गरिब थिएँ, यस्तो तुच्छ जीवन जिएको थिएँ। जबबाट परमात्माको सङ्गतमा आएँ, जबबाट परमात्मा पिताजीको वचनमा आएँ, तबबाट मेरो स्तर परमात्माले आकाश र जमिन जसरी फरक छ त्यसै गरी परमेश्वरले आकाशको जीवन दिइसक्नुभयो भन्ने योग्य आज कसले बनाउनु भएको छ? परमात्मा पिताले गराउनु भएको छ। अघि हाम्रो बबिता म्यामले भन्नुभयो, धन्यवाद परमात्मा, मरे पनि मर्छु, म तपाईँमै मर्छु। अब म त्यो शरीरलाई जलाउने, म त्यो विषभन्दा पनि खराबी त्यो औषधिलाई नै म तपाईँको वचनलाई प्रयोग गर्छु। मर्न परे पनि तपाईँमै मर्छु। जब मैले मृत्यु ईश्वरमा सुम्पिदिएँ, तब परमात्माले मृत्युलाई निलेर जीवनको मुकुट दिनुभयो, आशिषको मुकुट दिनुभयो। क्यान्सर जस्तो घातक समस्यालाई परमपिता आफै लडेर हटाएर आज जीवनको मुकुट दिनुभयो। आज म निरोगी छु। म यस्तो थिएँ भन्दा पनि आज नपत्याउने कसले बनाउनु भएको छ? परमेश्वरले बनाउनु भएको छ। आज हिजोभन्दा आज, आजभन्दा भोलि हाम्रो स्तर घट्दै जाने होइन, हाम्रो स्तर बढ्दै जाने मध्येको हो। हामी कहिल्यै घट्दैनौँ, हामी घट्ने मध्येको होइन। मेरो आय स्रोत गिर्यो, मेरो सम्बन्ध गिर्यो, बिग्र्यो, मेरो धन गिर्यो, मेरो जीवन गिर्यो, कहिल्यै त्यस्तोमा परमेश्वरले पार्दै पार्नुहुन्न। परमेश्वर पिताबाट जे पनि हुन्छ राम्रोको लागि मात्रै हुन्छ। जे पनि हुन्छ के को लागि हुन्छ त? राम्रोको लागि मात्रै हुन्छ। त्यसै कारण परमात्मा हजुरमा जब मन दिन्छौँ, जब विश्वासको जग ईश्वरमा बसाल्छौँ, जब ईश्वरको घर ईश्वरमा बसाल्छौँ, जब आनन्दको घर परमेश्वरमा बसाल्छौँ, परमात्मा पिताले त्यो घरलाई कहिल्यै ढल्न दिनुहुन्न, कहिल्यै गिर्न दिनुहुन्न। परमात्मा पिताले बढाउँदै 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 लगिसक्नु भएको छ। जसरी यो कपालको सम्बन्ध टाउकोसम्म छ, दिन रात बढिरहेको हुन्छ यो कपाल। हाम्रा नङको सम्बन्ध यो मासुसँग छ, दिन रात बढिरहेको छ। एउटा बिरुवाको, एउटा वृक्षको, एउटा रुखको सम्बन्ध जमिनसँग छ, दिन रात बढिरहेको हुन्छ। त्यस्तै हाम्रा सम्बन्ध परमेश्वरमा छ। हामी घट्ने मध्ये होइन, बढ्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। यहाँ पनि गवाई, त्यहाँ पनि गवाई, यो पनि गवाई, त्यो पनि गवाई। धन्यवाद पिता, भइसक्यो भनेपछि भइसकेको कार्य परमात्मा हजुरले दिइसक्नु भएको छ। त्यसै कारण कोही हालत आउँछ, कोही समस्या आउँछ, कोही विकार पदार्थ आउँछ, मन खराब नगर्नु, किनकि त्यो समस्या भनेको बिगारिनलाई नै निखारिनको लागि आउँछ, खारिनको लागि आउँछ, अरू चम्किनको लागि आउँछ, अरू उद्धारको महिमामा अरू बढ्नको लागि आउँछ। हाम्रो परमात्मा, हाम्रो पिता यस्तो शक्तिको मूल हुनुहुन्छ। मूलको पानी के हुन्छ? सधैँ ताजा हुन्छ, फ्रेस हुन्छ। मूलको पानी मिठास हुन्छ। मूल कहिल्यै सुक्दैन, मूलमा पानी कम कहिल्यै हुँदैन। त्यस्तै हाम्रो आशिषको मूल, सम्पत्तिको मूल, उद्धारको मूल, चङ्गाईको मूल, शान्तिको मूल हाम्रो पिता परमेश्वर हुनुहुन्छ। उहाँबाट हामीलाई कमी कहिल्यै हुँदैन। परमेश्वर पिताले अरू बढी, अरू आनन्द, अरू सुख स्वर्गको राज्यमा बसाल्नु भएको छ। अनि जसरी हाम्रो बच्चाहरू रोइरहेछ, झगडा गरिरहेछ भने हामी पहिले बच्चालाई शान्त गराउँछौँ, शान्त गराएपछि मात्रै उसको कुरा बुझ्छौँ। त्यस्तै हामी पनि झगडा गनगन रुवाबासी कराई रोई कराई नै शान्त रहनौँ, तब तपाईँको जीवनलाई तपाईँलाई चाहिने हरेक कुरा परमेश्वर आफैले बुझी बुझिकन आशीर्वादको वर्षात गराइसक्नु भएको छ। शान्त मन गर्नु। जसरी अहिले हजुरहरू शान्त रहनु भएको छ, यो वचन टक्क सुन्नु भएको छ, टक्क बुझ्नु भएको छ। यदि तपाईँहरू खलबल गर्नुभएको थियो भने वचन त भइरहेको छ तर कुरै बुझिँदैन। जब कुरा बुझिँदैन तब विश्वास आउँदैन, जब विश्वास आउँदैन तब काम प्रकट हुँदैन। जब सुन्छौँ नदीको किनारमा भएको रुखको जराले जब नदीको खोलाको पानी लिन्छ तब त्यो बढ्न पाउँछ, दिनरात बढ्न पाउँछ। त्यस्तै जब परमेश्वरको वचन सुन्छौँ तब हामी दिनरात बढ्न पाउँछौँ। सुन्नु भनेको ईश्वरको आशिष लिनु। जब सुन्छौँ विश्वास आउँछ, जब विश्वास आउँछ तब काम प्रकट भइसकेको छ। जसरी आजका गवाईहरू सुन्नुभयो, यी गवाई परमेश्वरले तयार पार्नुभयो भने अरू त के असम्भव छ र परमात्माको लागि? त्यस्तो मृत्युको जीवनलाई, मृत्युको हालतलाई जीवनमा बदलिदिनु भयो परमात्माले भने उहाँसँग आशा भरोसा गर्नेहरूलाई के कुराको कमी हुनुहुन्छ र, के कुराको कमी हुन दिनुहुन्छ र परमात्मा? हजुरले अरू आशीर्वाद, अरू उन्नति, अरू उद्धारको कार्य प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नुभयो, मन बढाउनुभयो, परमेश्वरबाट हरेक क्षेत्रमा काम गराउनुभयो। परमेश्वर पितामा सदा सर्वदा अडा अनि खडा रहनुभयो। सम्पूर्ण मनले ईश्वरमै लाग्नुभयो। हालतलाई नै समाधानको दाता परमात्मामा मन बढाउनुभयो। हालत निकाल्ने शैतानभन्दा, हालतमा डुबाउने शैतानभन्दा हालतबाट उठाउने परमेश्वर महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। समस्यामा गाड्ने शैतानभन्दा, डरमा एकदमै डिप्रेसन दिएर खाडलमा पार्ने शैतानभन्दा त्यो सबै खराबीबाट मुक्ति गराउने परमेश्वर महान हुनुहुन्छ। उस ईश्वर हाम्रोतर्फ हुनुहुन्छ भने हाम्रो एउटा रौँ पनि परमात्माले गन्ती गर्नुभएको छ भने हाम्रो बिगार्ने को हुन्छ र? हाम्रो भत्काउने को हुन्छ र? हामीलाई रुवाउने को हुन्छ र? हामीलाई तडपाउने को हुन्छ र? हामीलाई गिराउने को हुन्छ र? हामीलाई पुच्छर पार्ने को हुन्छ र? हामीलाई सधैँ शिर र टप लेभलको जीवन पिताले दिइसक्नु भएको छ। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। एक दिन समुद्रबाट निस्केर एउटा माछा आएछ अनि एउटा सानो पोखरीमा आएछ। पोखरीमा आउँदै गर्दा पोखरीमा भ्यागुतो उफ्रिरहेको देखेछ। तब भ्यागुतोलाई त्यो माछाले भनेछ, भ्यागुतो भाइ, तिमीले त यति थोरै पानी मात्रै देखेका छौ, मैले त पुरा सारा समुद्रलाई चारेर आएको छु, सारा समुद्रमा कति पानी छ सब कुरा अनुभव गरेर आएको छु भनेर त्यो समुद्रको माछाले त्यो सानो पोखरीमा डुबुल्की मारिरहेको त्यो भ्यागुतालाई भन्दा भ्यागुताले भन्यो, नाइ, मेरो संसार त यही हो, यति नै होला, जहाँ पनि पानी यति नै होला, मेरो त संसार यही हो, मेरो दुनियाँ यही हो, मेरो त जीवनै यही हो भनेपछि, नाइ, तिमी हेर्न चाहन्छौ, तिमी देख्न चाहन्छौ, महासागर छ, धेरै पानीहरू छ, धेरै ठुलो स्थान छ, के हेर्न चाहन्छौ भन्दा त्यस्तो नि सम्भव होला र भन्दा नाइ, सम्भव छ। कसरी जाने त भन्दा मेरो पछि पछि लाग भन्दै गर्दा नाइ, सम्भव छैन, पानी त यति नै होला, यहाँ पोखरीमा जति छ त्यति नै होला, संसारमा पानी त्यति नै होला भन्दा नाइ, पानी धेरै छ, धेरै समुद्रभरि पानी छ भन्दाखेरि परमात्माको योजना होइन। जब माछाले भन्दै गयो तब भ्यागुतालाई विश्वास आउँदै गर्यो, भ्यागुतालाई विश्वास आउँदै गर्यो। तब माछाको पछि पछि भ्यागुतो जाँदै गयो। जति हेऱ्यो पानी, जति हेऱ्यो पानी, जति हेऱ्यो पानी, अचम्म मान्यो उसले। त्यस्तै हाम्रा गुरु येशू मसीहले पनि हामीलाई भन्नुभएको छ, परमेश्वरका प्रिय सन्तानहरू, परमेश्वरमा आशिष धेरै छ। अहिले त तिमीहरूले थोरै एउटा छेउ पनि पाएको छैनौ। धेरै आशिषको कुराहरू राख्नु भएको छ परमात्माले। त्यो राखेको आशिषको लागि सानो हालतलाई हेरेर नचुकाई, मन कमजोर नगराई, बाटो नमोडाई, यस्तै रहेछ नभनाई, मन कमजोर नगराई, मन दरिलो गराई, ईश्वरमा आशिष कति छ कति, किनकि मैले अनुभव गरेर तिमीलाई सुनाएको छु, मैले अनुभव गरेर तिमीलाई बताएको छु, हाम्रा गुरुले भन्नुभएको छ। त्यसै कारण गुरुले भन्नुभयो, परमेश्वरमा विश्वास राख। जीवनको हालतको मूल सुकाउनु छ भने परमेश्वरमा विश्वास राख। ऋणको मूललाई सुकाउनु छ भने परमेश्वरमा विश्वास राख। डरको मूललाई सुकाउनु छ भने परमेश्वरमा विश्वास राख। कमजोरीको मूललाई सुकाउनु छ भने परमेश्वरमा विश्वास राख। रोगहरूका मूललाई सुकाउनु छ भने परमेश्वरमा विश्वास राख। गलत आनीबानीको कुलतलाई छुटाउनु छ भने पनि परमेश्वरमा विश्वास राख। उहाँसँग अनमोल आशीर्वादको भण्डार छ, अनगिन्ती भण्डार छ, अनगिन्ती आशीर्वाद छ, अनगिन्ती महिमा छ, अनगिन्ती उन्नतिको स्रोत परमात्मा हुनुहुन्छ। यति नै रहेछ भनेर आफ्नो मन कमजोर नगर। अनगिन्ती परमेश्वरले तिम्रो लागि आशिषहरू साँचेर राख्नु भएको छ। यदि सही अङ्गीकार गर्यौ, सही सोचलाई प्रयोग गर्यौ, सही वचनलाई आफ्नो माथि लियौ र ईश्वर परमात्माको आत्माका कुरालाई आफ्नो मनमा राख्यौ भने कहिल्यै पनि तिमीलाई गिर्न दिनुहुने छैन, कहिले पनि तिमीलाई लाजमा पर्न दिनुभएको छैन। परमेश्वर पिताले हाम्रा जस्तै मेरो छोरी सुसम्पन्नता होइन, सानो छन् अहिले। जब म बाटोमा हिँड्दै गर्छु, नानीलाई मैले समातेर लिएर हिँड्छु, सजिलो बाटोमा म स्वयं हात पकडेर लिएर हिँड्छु, हात समाएर लिएर हिँड्छु। तब जब अप्ठ्यारो खाल्डाखुल्डी आउँछ, काँडाहरू आउँछ, भिरहरू आउँछ, ढुङ्गाहरू उबडखाबड यस्तो अल्को हुन्छ, यस्ता चिजहरू आउँछ, तब मैले के गर्छु, नानीलाई टपक्क बोक्छु अनि म त्यो बाटो खुद पार गर्छु। म एउटा संसारको आमाले त मेरो बच्चालाई खराबी बाटोमा हिँड्न दिन्न भने, गाह्रो अप्ठ्यारोमा पर्न दिन्न भने, हाम्रो जगतका महान मालिक परमेश्वरले तपाईँलाई निको पार्नलाई बोलाउनु भएको छ। उहाँले निको पारिसक्नु भएको छ। तपाईँको अप्ठ्यारामा पिताले आफू हिँडेर हजुरहरूलाई माथि परमेश्वरले बोक्नु भएको छ। कहिले पनि रोगसँग नडराउनु, खराबीसँग नडराउनु, मन कहिल्यै पनि यस्तै रहेछ नभन्नु, बढ्दै जानु, लाग्दै जानु, लाग्दै जानु। परमेश्वर पिताले नदिएर सुखै छैन, दिइसक्नु भएको छ। आज नभए भोलि हुन्छ, आज नबुझे भोलि बुझ्छौँ, भोलि नभए पर्सि हुन्छ, भोलि नबुझे पर्सि बुझ्छौँ, पर्सि नभए निकपर्सि हुन्छ, पर्सि नबुझे निकपर्सि बुझ्छौँ। बुझ्छौँ त बुझ्छौँ, हुन्छ त हुन्छ, हुन्छ, भइसक्यो परमात्मा। हजुरको सामर्थ्य प्रकट भइसक्यो, हजुरको सामर्थ्य योग्यता प्रकट भइसक्यो परमात्मा। हजुरको काम, हजुरको योग्यता, हजुरको महान महिमा प्रकट भइसक्यो पिता। परमेश्वरलाई धन्यवाद गर्नु। भइसकेको कार्य परमात्माले गरेर देखाइसक्नु भएको छ। धन्यवाद गर्छु महान पिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर होइन, आजको दिनको लागि नै म गर्व गर्छु। मेरो काखमा मैले जन्मदिन मनाउने योग्य मलाई सन्तान दिनुभएको छ मेरो पिताजीले। शैतानले त खोसिसकेको थियो, तर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। आज 14 वर्ष पार गरेर 15औँ वर्ष मनाउने योग्य पनि परमात्मा पिताजीले बनाउनु भयो। यस्तो काम त गर्नुभयो परमात्माले, उहाँको लागि के गाह्रो छ र? किन डराउनु भएको छ? किन कमजोर हुनु भएको छ? किन रोगलाई हेरेर आफ्नो मनलाई दाहिने बाहिने गर्नु भएको छ? नहेर्नु, ईश्वरले तपाईँलाई माथि बढाइसक्नुभयो। मेरो पिताले मलाई मेरो काख भरिदिनु भयो। आज 14 वर्ष पार गरेर 15औं वर्षको जन्मदिन सेलिब्रेसन गर्ने मौका परमात्माले दिनुभयो भने हजुरहरूलाई अरू के दिनुहुन्न र हजुर? के छैन र परमेश्वरमा? के असम्भव छ र परमेश्वरमा? त्यसैले परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।